छुटकारा पाउनेछौ।
ओहो हो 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 हो, के साह्रो बनाएको यो फिल्म बाटो। तपाईँले हेर्नुभयो बाटो? मैले भन्न खोजेको बाटो हिँड्ने बाटो कुरा गरेँ होइन के, नेपाली चलचित्र बाटोको कुरा गरेको। साथै लैजान्छ मान्छेको, यस्तो तनाव दिन्छ ठाउँ ठाउँमा। अझ डराउने मान्छेहरूलाई, त्यो मुटु कमजोर भएको मान्छेलाई त हेर्नै नसक्ने फिल्म छ। यस्तो दामी छ कि हामीले हलिउड मुभीमा हेरेका थियौँ होइन यस्तो खालको सिनहरू, नेपाली मुभीमा पनि यस्तो दामी सिन बनाइदिएछ के। ओहो सुपर छ। अब खासै हलमा चलेको चाहिँ हामीले थाहा पाइएन भनौँ न, खासै हिट सुपर हिट हुन सकेन यो चलचित्र, तर युट्युबमा आएको छ। सुपर सुपर, धन्यवाद भन्छु म त डिरेक्टरलाई, राइटरलाई अनि यसका कलाकारहरूलाई। हेर्नुहोस् है बाटो, नेपाली चलचित्र बाटो यस्तो दामी छ के। कलाकारहरू धेरै पनि छैनन्, सीमित कलाकारहरू छन्। यस्तो सुपर तरिकाले देखाइएको छ। मलाई चाहिँ सबै कलाकारको अभिनय पनि दामी लाग्यो। भिलेनहरूको झन् अभिनय, त्यो गेटअप है, बबाल लुक्स बनाएको छ है, दामी लाग्यो मलाई चाहिँ। अब हुन त पार्ट 2 पनि आउँदैछ, बाटोको पार्ट 2 पनि आउँदैछ। अब के हुन्छ भनेर क्युरियोसिटी जगाएको छ। अब हेरौँ के हुन्छ, कतिखेर आउँछ। तर हामीले यस्तो राम्रो चलचित्रलाई किन माया गर्दैनौँ के? खोइ हामी अब कस्तो फिल्महरू मन पराइरहेछौँ, सोच्दै नसोचेका चलचित्रहरू सुपर डुपर हिट भएको छ। अब यस्तो फिल्म चाहिँ जुन नयाँ प्रयोग छ नेपाली चलचित्रको लागि चल्दैन हलमा। युट्युबमा पनि धेरै खासै भ्युज गएको छ जस्तो मलाई लागेन। किन दर्शकले हेर्नुहुन्न यस्तो फिल्महरू? फिल्म राम्रो छ त, राम्रो मात्रै होइन धेरै राम्रो छ यो फिल्म। के के सन्देश दिन खोजिरहेको छ। यस्तो राम्रो फिल्म चाहिँ नछुटाम है। हामी हिन्दी फिल्म हेर्छौँ, खोजी खोजी हेर्छौँ, यो हाम्रो चलचित्र हेरौँ त, बाटो बब्बाल छ। तपाईँहरूलाई हेर्दाखेरि झ्याउ लाग्दैन। अब मैले सबै कथा भन्नु भन्छ फेरि तपाईँले नहेर्नु होला होइन, एकचोटि गएर हेर्नु होला प्लिज। बाटो सर्च गर्नुहोस् युट्युबमा आउँछ, हेर्नुहोस्, दामी छ। मलाई चाहिँ हाम्रो ड्राइभर दाईको एक्टिङ पनि दामी लाग्यो, भिलेनहरूको एक्टिङ पनि दामी लाग्यो। मुख्य कलाकार दुईजना केटाकेटी, अब जुन मान्छेको मुटु बोकेर जाने एकजना नर्स र अर्को आमालाई भेट्न जाने छोरा जो पश्चातापको भुमरीमा जलिरहेको छ, पश्चातापको आगोमा जलिरहेको छ। यी दुईजनाको कथा अनि अर्को छोरी गुमाएको बाउको कथा, भिलेनहरूको आफ्नै कथा, आफ्नै सपना, आफ्नै उद्देश्य, यस्तो दामी के मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई पनि मनपर्छ होला, गएर हेर्नु होला। युट्युबमै छ, अब हलमा जान पनि पर्दैन, युट्युबमै आइसकेको छ, गएर हेर्नु होला। बाटो, नेपाली चलचित्र बाटो कस्तो लाग्छ कमेन्ट गर्नु होला। म हस् त हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।